मलाई चाहिँ मेरो छोराको हरेक चुज, हरेक कुरा, मेरो छोराले छानेको सबै कुरा मनपर्छ। मेरो छोराको जे खुसी हो त्यो सबै कुरा मलाई मनपर्छ। यो मनपर्छ त्यो मनपर्छ होइन, मेरो छोराको मलाई सबै कुरा मनपर्छ हजुर। त्यस्तो नसोच्नुहोस् कि यो मनपर्छ कि त्यो मन पर्दैन कि भन्ने कुराहरू हुँदै हुँदैन। मेरो छोराको एभ्री कुरा, एभ्री खुसी मलाई मनपर्छ। ए यहाँनिर बुहारी मन पर्दैन तपाईँलाई, छोरी मन पर्दैन भन्ने हुँदैन। मेरो छोरोले जे कुरा मनपर्छ, मेरो छोराको राइटमा पर्छ, मेरो छोरोको खुसीको लागि मेरो छोरोले जे चुज गर्छ त्यो कुरा सबै राम्रो हुन्छ। अनि त्यो कुरा आमा, जसको पनि आमालाई चाहिँ छोरा छोरीहरूको खुसी भनेको बाउआमाको खुसी हो। छोराछोरीले गर्न लागेको हरेक कामहरू बाउआमाको खुसी हो। यस्तो हो नि त, सँगै बस्ने भनेर हामी त्यो सँगै बसेर हजुरलाई अँगालो हालेकै राख्नुपर्छ भिडियो, नराखे त हजुर भाइरल हुन आइ भन्छिन्छ भनेपछि हामी त हामी आफ्नो गरिखाएको छु, बाबु नानीले एकातिर गरिखाएको छन्, मैले एकातिर गरिखाएको छु, किन हजुरलाई सँगै बस्नु भएको हो कि होइन, यो हो कि होइन भन्ने जवाब चाहियो। हेलो ब्युटिफुल, हजुर हजुर, ह्याप्पी तिज। गइरहेछु, हामी त भेटिरहेछु त। सोध्न पाइयो, तर नचाहिने कुरा यस्तो होइन, यो भनेपछि यस्तो हुन्छ भन्ने कुरा सोध्न पाइँदैन। नचाहिने कुराहरू, ओहो, आफ्नो बच्चाको विषयमा सोध्न पाइयो, तर नचाहिने कुरा, त्यो अनावश्यक कुरा, बच्चालाई डाउन हुने कुराहरू सोध्न पाइँदैन हजुर, पाइँदैन। यहाँनिर हामी फ्यामिलीसँग दुखी भएर आएकै होइन टिकटकमा, अनि यताउति भन्ने कुरा, न फ्यामिलीसँग दुखी न कोहीसँग दुखी, आफ्नो गरी खाछौँ। अब फ्री टाइम यताउति, अनि सोसियल मिडियाबाट पनि के रहेछ त भनेर, सोसियल मिडिया कस्तो हुँदो रहेछ भन्ने चलाउँदै जाने क्रममा मैले पनि विभिन्न कामहरू गर्दै गइरहेको छु। अनि आफआफ्नो तरिकाले हामीहरू चलिरहेछु, आफआफ्नो गर्दैछु, आफआफू सबैजना भर्खरै बाङ्गे सर्दैछन् भनेपछि यसमा चाहिँ केही कसो भन्ने आउँदै आउँदैन। त्यही नि के नै पो भएको छ र भने त्यस्तो भन्नलाई मैले स्टोरी पुरानो राखेको छु। हाम्रा दिदीबहिनीहरूलाई यस्तो यस्तो हुन्छ है, सानो उमेरदेखि यहाँसम्म पुग्दाखेरि यति धेरै हन्डा ठक्करहरू खाइन्छ, समय अनुसार यस्तो यस्तो हुन्छ, हामीलाई जिन्दगीमा अगाडि बढ्न नदिने मान्छेहरू आउँछन्, तगारो हुन्छ, तर आत्तिनुहुन्न, अनि राम्रो भयो भने पनि हामी नमात्तिएर अगाडि बढ्नुपर्छ भनेर मैले एउटा जिन्दगीको सबै बाटोहरू, मलाई आएको बाधा अडचनहरू मैले स्टोरीमा राखेँ। त्यो हाम्रो फ्यामिलीसँग रिलेटेड कुरै होइन, पुरानो कुरालाई एउटा सामाजिक कुरामा चाहिँ यो यो हुन्छ है, यो जिन्दगीमा यस्तो हुन्छ, त्यो जिन्दगी पनि हामी पार गर्न सक्छौँ है भनेर राखेको कुरालाई कता मेरो फ्यामिलीसँग जोडेर, कता बाबुसँग जोडेर अफवाह फैलाउनेहरूलाई कति रमाइलो लागेको होला, तर त्यसमा हजुरहरूले केही नसोच्दा पनि हुन्छ कि त्यो पुरानो कुरा मैले चाहिँ जिन्दगीमा यति धेरै गरेको हो। अब बुक लेखौँ भन्ने समय छैन, एउटा सोसियल मिडिया मार्फत अवेरनेस हुन्छ नि, एउटा म जस्तै दिदीबहिनीहरू कति कुराहरू भोगिरहनु भएको छ, उहाँहरूलाई एउटा बाँच्ने बाटो, हजुरहरू नआत्तिसेला, अहिलेको जमाना झन् आत्तिनुपर्ने काम छैन, पहिला यस्तो यस्तो हुँदा त म यसरी जिएर यहाँसम्म खुड्किलो पार गर्दै आइरहेको छु, नआत्तिसेला भन्नलाई एउटा सूचना दिँदाखेरि चाहिँ हजुरहरूले कहाँको कुरा कहाँ, कहाँको कुरा कहाँ, के हो के हो, बिचमा के हो के हो बुझ्नै गाह्रो भएको मलाई चाहिँ। तर हजुरहरूको थिङ्क हो सोच्ने, हजुरहरूले त्यो कतिसम्म दिमागमा राख्ने नराख्ने हजुरहरू आफ्नो कुरा हो, त्यो अरू कुरा मलाई थाहा भएन। मैले चाहिँ स्टोरी राखेको हो, त्यो कुरालाई अरूसँग नजोडिदिएर त्यो अफवाह चाहिँ नफैलाइदिनु होला हजुरहरूले चाहिँ।